नेपालको हिरो
आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिसक्नु भएको छ उहाँको काठमाडौँ बस्दाखेरि चाहिँ दैनिक जीवन चाहिँ बिहान उठेर परेवाहरूलाई गुम्बामा आएर चारो हाल्ने, त्यसपछि विभिन्न व्यक्तिहरू विभिन्न ठाउँहरू घुम्ने, डुल्ने र जलेश्वर मन्दिरको, जलेश्वर धामको प्रचार प्रसार गर्ने उहाँको दिनचर्या हो। र एकदमै परोपकारी र सामाजिक मन भएका होमनाथ सरसँग केही कुराकानी गर्न मन लाग्यो र मैले केही जिज्ञासाहरू उहाँसँग राख्छु। होमनाथ सर, जस्तो अहिले पनि जलेश्वरको अध्यक्ष हुनुभयो पुनः।
हजुर।
अहिलेसम्म गर्दा कति पटक भयो हजुरले त्यहाँ अध्यक्षता गरेको?
अहिले 9 वर्ष लगातार।
हजुर।
मैले नै त्यहाँको अध्यक्षताको जिम्मेवारी त्यहाँका भक्तजनहरूले दिनुभयो।
हजुर।
र अहिले फेरि पनि मैले सानो सभा राखेर अब कोही गर्न इच्छुक हुनुहुन्छ भने तपाईँहरू गर्नुहोस् भनेर मैले सूचना राख्दाखेरि जुन धादिङका साथीहरूले चाहिँ न यो बुढालाई पारिपरिकाले चाहिँ बिगार्छ कि भनेर उहाँहरू खटेर उहाँहरू सदस्य धेरै बढिएर पनि
जस्तो वारिकाले चाहिँ बिगार्ने हुन् कि भन्ने डरले पारी जो धादिङतिर पर्छ त्यो एरियाका मान्छेहरूले चाहिँ बरु सदस्यता बढाएर भए पनि हजुरलाई जिताएर हजुरको जुन कर्मको प्रशंसा गरे। जस्तो अहिले मान्छेहरू चाहिँ छ नि, लाभ हुने ठाउँमा मात्रै जान मन पराउँछ, हतारिन्छ। त्यहाँ त तपाईँको सर हेर्दा नोक्सानै नोक्सान, किनभने यताबाट मान्छे लिएर जानुहुन्छ, गाडी भाडा खर्च भयो, त्यसपछि आफ्नै घरमा राख्नुहुन्छ, खुवाइपियाइ गर्नु पऱ्यो होइन, त्यसपछि डुलाउनु घुमाउनुहुन्छ। अनि जति बेला पनि गोजीमा अलिकति पैसा भयो भने जलेश्वरकै लागि को मान्छेसँग भेट्दा हुन्छ कि कोसँग गर्दा हुन्छ कि भनेर यसरी लाग्नुहुन्छ होइन। किन तपाईँलाई यो जलेश्वरप्रतिको माया मोह यस्तो जागेको?
अर्थ केहीले पनि होइन, मैले अलिकता किताब लिएर आएर धार्मिक किताबहरू पनि पढेँ। हाम्रो जगेडा भनेकै सामूहिक काममा लगाएको र मठ मन्दिरको जगेर्ना गरे।
चाहिँ हाम्रो सम्पत्ति हो भन्ने लागेर म अलिकता खल्तीमा अलिअलि हुने बित्तिकै मलाई त्यतैतिर मन जानु चाहिँ कारण वास्तविक चाहिँ सम्पत्ति कमाएर परिवारलाई राखिएर पनि नपुग्दो रहेछ। त्यहीँ लगानी गऱ्यो भने बरु त्यो चाहिँ पछि जाँदा लिएर जान पाइन्छ भन्ने जस्तो मैले बुझेर म त्यतातिर लागिरहेको छु।
जस्तो अलिकति म रमाइलो एउटा प्रश्न गरेँ हजुरलाई, त्यो त खोलामा छ अघि त्यो देखिन्छ होइन, आज 9 वर्ष भयो, 10 वर्ष लाग्यो होइन हजुरले नेतृत्व गरेको। 10 वर्ष अगाडिको जलेश्वर र अहिलेको जलेश्वरमा के अन्तर छ, कस्तो लाग्छ तपाईँलाई? त्यो 10 वर्ष अगाडि तपाईँ जलेश्वर पुगेको दिन अथवा नेतृत्व लिएको दिन र अस्ति भर्खरै कार्यक्रम सम्पन्न गरेर आउनुभएको छ हजुरले, त्यो कार्यक्रम गरेको बेला यो दुईटाको अन्तरको बारेमा अलिकति बताउनु न।
अब यो भनी साध्यै छैन। यो 2072 साल मङ्सिरको यस्तै 17-18 गते हुनुपर्छ। त्यो ठाउँमा पुग्दाखेरिको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि आफैलाई उदेक लाग्छ। त्यो बेलामा जानलाई घारीबाट छिरेर भिरबाट पछाडि फर्केर बल्ल बल्ल जानु पर्थ्यो भने अब अहिले वारीपारी नै गाडी गुडेका छन्, त्यहाँ पुल परेको छ, त्यहाँ छिडी बनेको छ, त्यहाँ पञ्चमुखी नागबाट पानी झरेर त्यहाँ जाने भक्तजनहरूले नुहाउन पाएका छन् र खोलाको माझमा भगवान् बस्नुभएको छ। त्यहाँ जानलाई काठका चाहिँ मुढा सेउला हालेर बालुवाका बोरा हालेर जानु पर्थ्यो, ढलान गरेर त्यहाँ जान सक्ने पनि बनाएका छौँ। त्यहाँको अवस्था त धेरै नै भिन्नता देखिरहेको छु मैले, तर हुनुपर्ने जति चाहिँ भएको छैन भन्ने मेरो मनले अझ कल्पिरहेको छ। अब मैले नेपाल सरकारलाई पनि घचघचाइरहेको छु र त्यहाँ यसपालि कुन्दन काफ्लेजी जुन अहिले 3 नम्बर प्रदेशको अर्थमन्त्री हुनुहुन्छ, उहाँलाई लैजाने मैले जमर्को गरेको थिएँ, त्यो चाहिँ म सफल हुन सकिनँ। अब उहाँले भन्नुभएको छ तपाईँले कार्यक्रम सकेपछि त्यहाँको डकुमेन्ट्री, त्यहाँका चाहिँ नि आवश्यकता चिजहरू ल्याउनुहोस्, मैले जो सके गर्छु भन्ने भनेर वचनबद्धता दिनुभएको छ। म त्यसमा चाहिँ आशावादी छु।
त्यो 10 वर्ष अगाडि त्यहाँ मेला लाग्थ्यो कि लाग्दैन थियो, के थियो परिस्थिति?
त्यहाँ 10 वर्ष अगाडि मेला लाग्दैन थियो। त्यहाँ चाहिँ नि अब हजुरबाहरूले बाहरूले मोही पारेको बेलामा धुप हाल्ने, हाँडिरहेका महादेव भनेर धुप हाल्नुहुन्थ्यो अरे, र आमाहरू त्यहाँ घाँस काट्न जाँदाखेरि धुर्सुलको पात टिपेर चढाउनुहुन्थ्यो अरे।
त्यति मात्रै थियो।
त्यति मात्रै थियो त्यहाँ।
जब तपाईँले त्यहाँ गएर यसको लागि केही गर्नुपर्छ भनेपछि जात्रा सुरु गराउनु भयो,
हजुर, त्यहाँबाटै त्यो 72 सालबाटै त्यहाँमा जात्राको आरम्भ भयो।
आरम्भ गराउनु भयो।
हजुर,
जस्तो कुनै पनि सामाजिक संस्थामा खट्ने मान्छे चाहिँ एक दुईजना मात्रै हुन्छन् भनिन्छ, तपाईँको संस्थाको हकमा के छ? सबै समितिका साथीहरू उत्तिकै सक्रिय हुनुहुन्छ अथवा एक दुईजना मात्रै सक्रिय हुनुहुन्छ अथवा के छ?
होइन, उहाँहरूलाई हामीले धेरै दोष लाउन आवश्यक हुँदैन। आफ्नो आफ्नो दर्जा अनुसारको, आफ्नो आफ्नो समय अनुसारको दिनुभएको छ। मलाई धेरै चाहिँ नि हाम्रा उपाध्यक्ष मनराज गुरुङ
दिनुभएको छ। हजुर।
तमाङका बच्चा भए पनि उहाँमाथि धर्मको अति विवेक रहेछ। उहाँले चाहिँ धेरै नै सहयोग गर्नुभएको छ र आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। अब मेलामा जुट्नुहुन्छ, पाहुना लगाएको बेलामा खुवाउनुहुन्छ, सहयोग गर्नुभएको छ उहाँले पनि।
अब अलिकति प्रसङ्ग बदलौँ ल। जस्तो तपाईँले भजनको किताब पनि निकाल्नु भएको छ, तपाईँ भजन पनि गाउनुहुन्छ, त्यो कलकल खोलाको माथि एउटा भजन गाउने स्थान होस्, अनि त्यहाँ कलाकारहरू गएर गाउन्, त्यहाँ वाद्यवादन होस्, अनि त्यहाँ एउटा धार्मिक पुस्तकालय होस्, योतिर सोच्नु भएको छ कि छैन हजुरले?
त्यो धेरै मैले कल्पना गरिरहेको छु, त्यसको मलाई धेरै नै कल्पना भइरहेको छ। त्यो त्यही खालको ठाउँ पनि छ त्यो। त्यहाँ एउटा जुन भजन पुस्तिकालय र त्यहाँ एउटा वेद विद्यालयको यति आवश्यक र त्यसमा कुराकानीहरू भइरहेका छन्, चलिरहेका छन्।
हजुर,
अब त्यो बाटोतिर लाग्नलाई मैले प्रयास गरिरहेको छु र त्यसको खोजीमा म बेसकन लागिरहेको छु, लागिरहेको।
लाग्नु भएको छ। अब जस्तो छ नि, जीवन भनेको थाहा छैन, हामी कहिले के हुन्छौँ भन्ने पनि थाहा छैन, छ त छैन अघि।
छैन।
तपाईँले त्यो जुन जलेश्वर धाम, जलेश्वर त्यो मन्दिर जुन खोलामा नेचुरल रूपमा हुनुहुन्छ होइन, म पनि गएको छु, शालिग्रामै शालिग्राम देख्छु म त्यहाँ गइसकेपछि होइन। त्यो ठाउँलाई तपाईँको परिकल्पनाले, भित्री हृदयले चाहिँ कस्तो भएको देख्न चाहनुहुन्छ?
त्यो ठाउँलाई मैले हेर्दाखेरि वारीपारी दुवैपट्टि 6 फुटे ढलान गरेको बाटो, त्यसको छेउछेउमा रेलिङ, त्यो रेलिङमा बत्ती, त्यहाँभन्दा केही माथि त्यहाँ एउटा आकृति अचम्म अनौठो को नाग हुनुहुन्छ, 33 कोटीहरू पनि त्यहाँ हुनुहुन्छ।
हजुर। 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 हजुर।
त्यहाँ गएर यसो सोच्दाखेरि जे सोच्यो त्यही बनेको जस्तो देखिन्छ।
हजुर।
त्यहाँसम्मको वारीपारीको तीरलाई 6 फुटे बाटो ढलान गरेर त्यहाँ छेउछेउमा रेलिङ राखेर त्यहाँ बत्तीको झलक, मिरमिरे बत्तीहरूको भइदिए हुँदो भने जस्तो लागिरहेको छ। कल्पना त धेरै कुराहरू छन्, सुरुमा त्यो चाहिँ भइदियो भने त्यसको धेरै महत्त्व बढ्थ्यो भन्ने मैले अड्कलबाजी गरेको छु।
कति उच्च सोच रहेछ। जस्तो त्यहाँ 6 फुटे ढलानको बाटो, अनि त्यसपछि बत्ती होइन, अब त्यहाँ अघि भनिसक्नुभयो वेद विद्यालय होइन, त्यहाँ बटुकहरू, अब अझ त्यसमा गौशाला पनि होला होइन, त्यहाँ गाईका बाछाहरू गाई चरिराख्या होइन, यो सबै कुरा तपाईँ आफ्नै जीवनमा पुरा गरेर सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन, के छ?
मैले कल्पना गरिरहेको छु मेरो शरीरलाई, भौतिक शरीरलाई 10 वर्ष यत्तिकै म हिँड्न डुल्न घुम्न सक्ने भगवान्ले वातावरण बनाइदिनु भयो भने मैले भने जति चिजहरू त्यहाँ होला जस्तै लागिरहेको छ। र मैले हेउसिन्थान जलेश्वर चिम्टेश्वर केबुल कारको परिकल्पना भनेर त्यहाँका जनताहरूसँग मैले लिखित गरिसकेको छु। त्यो चिज यो केबुल कार सङ्घमा लैजाने भनेर म त्यहाँ जाने बाटो खोजिरहेको छु। त्यो बाटो मलाई पक्राइदिने र त्यो बाटो देखाइदिने मान्छेको नि मैले धेरै खोजी गरिरहेको छु।
त्यहाँ केबल कारबाट पनि दर्शनार्थी आएर दर्शन गरेर जाउन्, ती सबै कुरा हेरुन् भन्ने चाहना छ हजुरको।
हजुर, एकदम छ।
जलेश्वर धामकै लागि जति बेला पनि सपना, भावना, विपना, कल्पना जे पनि जलेश्वरकै लागि गर्नुहुने हाेमनाथ सरसँग रमाइलो कुराकानी गरिरहेछौँ। अब हामी लगभग कुराकानीको अन्त्यमा छौँ। मैले हजुरलाई यो चाहिँ कुरा सोधिएको भए हुने थियो भन्ने जस्तो लागेको, मैले बिर्सेको केही कुरा छ भने बताइदिनुहोस्।
होइन, यो कुरा सोधिदिनुहोस् भनेर भनेको अन्तर्वार्ताको अर्थ हुँदैन। अन्तर्वार्ता भनेको आफूले खोजेर उसको भित्रका कुरा पत्ता लगाउने चिज हो। यो चाहिँ कुरो भनिदिनु भनेर भनेको अर्थ म चाहिँ बुझ्दिनँ है।
होइन, मैले भन्न खोजेको जस्तो मैले प्रश्न गर्दा गर्दै कति ठाउँमा जलेश्वरकै विषयमा नबुझेको हुन सक्छु, नसोधेको हुन सक्छु। त्यति बेला किनभने हामी कुनै परीक्षार्थी प्रश्न उत्तर गरिरहेका छैनौँ, हामी त सँगसँगै जलेश्वरको विकास विस्तार होस् भनेर अघि बढिरहेका छौँ। त्यति हुँदा कुनै कुनै बेला सोध्नुपर्ने प्रश्नहरू नसोधेका हुन सक्छन्, त्यो स्थितिमा आफ्नो मनको कुरो भन्न नपाइएको हुनसक्छ। त्यो भएर चाहिँ हजुरलाई केही बाँकी छ भने भनिदिनुहोस् भन्न खोजेको मैले।
होइन, खास बाँकी केही नै छैन।
हजुर।
पत्रकारले जुन त्यहाँको चाहिँ एउटा सञ्चालक, त्यहाँको एउटा अभिभावकलाई कोट्याइ कोट्याइ सोध्ने र कुरो बुझ्ने कुरो हो, त्यो गरिरहनु भएको छ, त्यसमा हजुरलाई धेरै धन्यवाद छ। र यो कुरोलाई अब तपाईँले विश्वभरि संसारभरि लगिदिनुहुन्छ कि भन्ने मैले आशा राखेको छु। अब केही दिनमा फेरि केही कुराहरू रहेछन् भने बोलाएर मलाई सोध्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, धर्मो रक्षति रक्षता भन्छ। धर्मको हामीले रक्षा गऱ्यौँ भने मात्रै हाम्रो आफ्नो पनि रक्षा हुने हो। र हाेमनाथ पुडासैनीज्यू जलेश्वरको विकास र विस्तारमा यसरी जुट्नु भएको छ। एक थुकी सुकी 100 थुकी नदी भन्ने हाम्रो मान्यता छ। यसकारण तपाईँहरू पनि सँगसँगै उहाँ सँगसँगै हातेमालो गरेर जलेश्वरको विकास र विस्तारमा लाग्न सक्नुहुनेछ।
जसको विकास र विस्तारले भावी सन्ततिहरूले हाम्रो संस्कार, संस्कृति, हाम्रो प्रकृति, हाम्रो संस्कृति सबै भेट्नेछन्। जति बेला पनि हाेमनाथ पुडासैनीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू। मजाले त्यहाँ जलेश्वर धाममा जान सक्नुहुन्छ, कलकल भएको पानीमा नुहाउन सक्नुहुन्छ, जलेश्वर महादेवको दर्शन गर्न सक्नुहुन्छ। अहिले त धेरै सुगम बाटो भइसकेको छ, अलिकति मात्रै हिँड्नुपर्छ। केही समयपछि त त्यहीसम्म गाडी जाने व्यवस्था हुनेछ, उहाँको परिकल्पना पुरा हुनेछ। यति भन्दै आजको यो बिहानीबाट हाेमनाथ पुडासैनी सर र म दुवैजना बिदा हुन्छौँ। हस्, नमस्कार।
नमस्कार, नमस्ते।